केही दिन यता समय समयमा भइरहेको वर्षाले काठमाडौँ उपत्यकाको वातावरण स्वच्छ बनेको छ। वायुमण्डलमा धुलो धुवाँ कम छ। धेरै समयपछि मौसम सफा छ। काठमाडौँबाटै छर्लङ्ग हिमालहरू देखिने गरेका छन्। यही बेला बैजैनी फूलले थप सुन्दरता थपिदिएको छ। सडकमा झरेका फूलहरूले बैजैनी कलरको गलैँचा बिछ्याएको आभास दिलाउने गरेको छ। करिब 200 वर्ष यता काठमाडौँको रैथाने फूल बनेको ज्याकारान्डा फूलले यतिबेला काठमाडौं शहर सुन्दर छ। ज्याकारान्डा कहिले भित्रियो यकिनका साथ भन्न नसके पनि 19औं शताब्दीको उत्तरार्धतिर काठमाडौँ भित्रिएको हुन सक्ने विज्ञहरू बताउँछन्। राणा परिवारले ज्याकारान्डा भित्र्याएको अनुमान छ। यो बिरुवा प्रधानमन्त्री वीर शमशेरको परिवारका सदस्य सुर शमशेर राणाले विक्रम सम्वत 1920 को दशकमा भारतको पहाडी भेगबाट नेपाल ल्याएको जानकारहरू बताउँछन्।
काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर बनाउनको लागि सौन्दर्यकरणलाई पहिलो प्राथमिकतामा राखेको छ। महानगरपालिकाले सडक पेटीहरूमा रङ लगाउनेदेखि सडकका छेउमा बिरुवा रोप्ने र फुल सजाउने काम पनि गरिरहेको छ। यस्ता धेरै कामले काठमाडौँ महानगरपालिकाको सौन्दर्यता थप राम्रो हुँदै गएको छ, आकर्षक बन्दै गएको छ। यसलाई अझ प्रभावकारी बनाउनको लागि महानगरपालिका क्रियाशील भएर लागिरहेको छ।
काठमाडौँ महानगरको बिजुली बजार, बागबजार, बसन्तपुर दरबार लगायतका क्षेत्रका सडक किनारामा रातो रङ लगाएर सुन्दर गमलाहरू यत्रतत्र देखिने गरेका छन्, जसले काठमाडौँका सडक किनार, फुटपाथ आकर्षक र सुन्दर देखिएका छन्। त्यसमाथि गमला मात्र होइन, सडक लाइनमा विभिन्न किसिमका फूल पनि ढकमक्क फुलेका छन्। सहरी सौन्दर्य प्रवर्धनका लागि ठाउँ ठाउँमा गमलाहरू राखी फूल फुलाउनेदेखि थप बिरुवा रोप्ने कार्य काठमाडौँ महानगरपालिकाले विगतदेखि नै गर्दै आइरहेको छ। काठमाडौँभित्रका खाली ठाउँ, ठूला ठाउँ र वातावरणलाई टेवा दिनुपर्ने ठाउँ हेरेर फूल रोप्ने र फुलाउने काम काठमाडौँ महानगरले गर्दै आइरहेको हो। सडक आइलाइनहरूमा पनि फूलहरू ढकमक्क पार्न महानगरपालिकाले काम गरिरहेको छ। यस्ता ठाउँको प्रवर्धन र हेरचाह महानगर अन्तर्गत उद्यान तथा हरियाली आयोजनाले गर्ने गरेको छ। गत वर्षदेखि सहरी सौन्दर्यका लागि झन विशेष आयोजना नै बनाएर काम भइरहेका छन्। साथै आवश्यकता हेरेर फूल रोप्ने र सहरी सौन्दर्यलाई प्राथमिकतामा राख्ने योजना महानगरको रहेको छ। यसरी हेर्दा काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यकरण र सामाजिक पक्षलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। स्वच्छ र सुन्दर सहर निर्माणका लागि महानगरले वृक्षारोपण, तार व्यवस्थापनदेखि शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा नागरिकलाई राहत दिने गरी काम गर्दै आइरहेको छ। त्यसैगरी विश्व सम्पदा क्षेत्रमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रमा सवारी साधनको ओहोर दोहोरले पुरातात्विक सम्पदा जोखिममा परिरहेका थिए भने पर्यटकले समेत समस्या बेहोरिरहेका थिए। यी र यस्ता समस्या व्यवस्थापनका लागि काठमाडौँ महानगरले दरबार क्षेत्रमा सवारी साधन प्रवेश निषेध गरी अहिले यो क्षेत्र खुला र आनन्दमय बनेको छ। यहाँ आउने आगन्तुकका लागि ठाउँ ठाउँमा खानेपानीको व्यवस्था पनि गरिएको छ।
काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सडक खण्डमा पैदल यात्रुहरूको लागि हिँड्न सहज होस् भन्नका लागि सडक छेउमा रहेका सडक पेटीलाई फराकिलो बनाउने काम गर्यो, जसले यात्रुहरूलाई पैदल मार्गमा हिँड्नको लागि निकै सहज पनि बनाएको थियो। काठमाडौँ महानगरपालिकाले नयाँ कामका रूपमा दरबार मार्गमा ग्रेनाइट बिछ्यायो, जसले महानगरपालिकाले गरेको कामको प्रशंसै प्रशंसा भयो।
गत वर्षदेखि यस कार्यलाई तीव्रता दिइएको थियो। अहिले काठमाडौँका विभिन्न स्थानमा सडक पेटी सुन्दर देखिने गरेका छन्। यति मात्र नभएर सडक पेटी अपाङ्ग मैत्री भएकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि सजिलै हिँड्न सकिनेछन्।
काठमाडौँको कोटेश्वर, तिनकुने, नयाँ बानेश्वर र रत्नपार्क क्षेत्रका सडक पेटी बनिसकेका छन्। बल्खु, कुलेश्वर क्षेत्रका सडक पेटी समेत चिटिक्क छन्। काठमाडौँका विभिन्न स्थानमा बनेका सडक पेटी दृष्टिविहीन व्यक्तिहरूका लागि हिँड्न सहज हुने गरी बनाइएका छन्। काठमाडौँ महानगरभित्रका सडक पेटीहरू एकै स्वरूपको र अपाङ्गता मैत्री बनाउने योजना अनुसार सडक पेटी यसरी सुव्यवस्थित गर्दै गरिएको हो। काठमाडौँ महानगरपालिकाले दरबारमार्ग क्षेत्रमा सडक पेटीमा ग्रेनाइट बिछ्याएर यस क्षेत्रलाई थप आकर्षित बनाएको छ। पैदल यात्रुलाई सहज होस् भन्दै काठमाडौँ महानगरपालिकाले दरबारमार्ग आसपासको सडक पेटी बढाएर ग्रेनाइट बिछ्याइएको हो। दरबारमार्ग काठमाडौँको अति व्यस्त र पर्यटकहरूको बढी चहलपहल हुने क्षेत्र हो। यहाँ किनमेल मनोरञ्जन गर्न रुचाउनेदेखि बैंक तथा वित्तीय क्षेत्रको काम पनि धेरै नै हुने गर्छ। त्यसो त गणतान्त्रिक मुलुकमा राजदरबारभित्र रहेको नारायणहिटी दरबार संग्रहालयका कारण पनि यहाँ देशैभरका नागरिकको चहल पहल बढी हुन्छ। काठमाडौँ महानगरपालिकाले दरबारमार्ग क्षेत्रको करिब 1877 स्क्वायर मिटर सडक पेटीमा ग्रेनाइट बिछ्याएको छ। यस कार्यका लागि 5,14,78,000 रुपैयाँमा ठेक्का दिइएको थियो। यो वास गरिएको ग्रेनाइट भएकाले राम्रो पनि देखिने र मानिसहरू नचिप्लिने प्रकारको छ। काठमाडौँका अन्य सडक पेटीमा पनि रंगीचंगी ब्लकहरू बिछ्याइएका छन्।
तपाईले विगतमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यत्र तत्र पार्किङ देख्नुहुन्थ्यो, तर यतिखेर त्यस्ता अव्यवस्थित पार्किङ देख्न पाउनुहुन्न। महानगरपालिकाले पार्किङलाई व्यवस्थित गर्नको लागि तोकिएका स्थानमा मात्रै पार्किङ गराउन लगाएको छ। भवन निर्माण गर्दा पार्किङको सुविधा लिएका व्यक्तिहरूले आफ्नो भवनमा पार्किङकै लागि प्रयोग गर्न महानगरपालिका अगाडि बढ्यो, जसले पार्किङको सुविधा लिएर व्यवसाय गरिरहेका त्यस्ता व्यवसायलाई हटायो र पार्किङमै परिणत गरिदियो।
काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थापनलाई व्यवस्थित गर्ने कार्यलाई तीव्रता दिँदै आएको छ भने पार्किङको व्यवस्थापन पनि गरिरहेको छ। पार्किङले साँघुरो भएका सडक खुला गर्न महानगरले बेसमेन्ट पार्किङलाई प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको छ। व्यावसायिक भवनले जथाभावी पार्किङ शुल्क असुलेपछि महानगरले दुई पाङ्ग्रे सवारी साधनका लागि एक घण्टाको अधिकतम 15 रुपैयाँ र चार पाङ्ग्रेका लागि 40 रुपैयाँ तोकेको छ। मापदण्ड विपरीतका होर्डिङ बोर्ड हटाएर मापदण्ड कायम गराई करको दायरामा ल्याइएको छ।
महानगरपालिकाले पहिलो प्राथमिकतामा शिक्षा र स्वास्थ्यलाई राख्यो। आफूले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई मात्रै सम्बोधन गरेन, त्यसलाई बजेटमा सशर्त रूपमा राख्यो र बुक फ्री फ्राइडे जस्ता कार्यक्रमहरू ल्याएर सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर सुधार गर्नको लागि एउटा फड्को मार्ने काम गर्यो। त्यति मात्रै होइन, सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको लागि कम्तीमा 10% छात्रवृत्तिको व्यवस्था पनि महानगरपालिकाले चालु आर्थिक वर्षमा गर्यो।
काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयका विद्यार्थीलाई शुक्रबार बुक फ्री फ्राइडे योजना मार्फत सिपमूलक तालिम दिँदै आएको छ भने निजी विद्यालयमा 10% लक्षित वर्गका लागि छात्रवृत्ति अनिवार्य गरेको छ। स्वास्थ्यका क्षेत्रमा पनि महानगरले लक्षित वर्गका बिरामीका लागि 10 शैय्या निशुल्क उपलब्ध गराउनु पर्ने सरकारको नीति कार्यान्वयनमा ल्याएको छ। महानगरका करिब 700 अस्पतालले अनिवार्य 10 शैय्या लक्षित वर्गलाई छुट्याउन थालेको महानगरको दावी छ। काठमाडौँ महानगरका परिकल्पना, अभियान र लक्ष्यमा नेपालको संविधानले तय गरेको स्वायत्तता र स्वशासनको अधिकारलाई सहकारिता, सहअस्तित्व र समन्वयका साथ उपयोग गर्दै पूर्ण पारदर्शी भई जनसहभागिता र उत्तरदायित्वको सुनिश्चितता गरी संघीय लोकतान्त्रिक गणतन्त्रका लाभहरू स्थानीय स्तरमा समानुपातिक, समावेशी र न्यायोचित वितरण गर्नु रहेको छ। साथै दिगो विकासको अवधारणालाई आत्मसात गर्दै महानगरवासी सबैलाई संविधान र कानून बमोजिमका सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नु समेत महानगरको लक्ष्य रहेको छ।
काठमाडौँ नेपालको केन्द्रीय राजधानी सहर र मुलुककै पहिलो महानगरपालिका हो। यस महानगरको नजिकका रूपमा रहेका दुई ठूला सहरहरूमध्ये दक्षिणतर्फ ललितपुर महानगरपालिका र पूर्वतर्फ भक्तपुर नगरपालिका रहेको छ। धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको यस सहरको इतिहास लगभग 2000 वर्ष पुरानो रहेको मानिन्छ। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको काठमाडौँमा हजारौं प्रकृतिका चाडपर्व, जात जाति, रीतिरिवाज र चालचलनको विविधताभित्र एकता रहेको छ भने त्यसमा पनि काठमाडौँभित्र नेवार समुदायको कला र संस्कृतिको खानी नै रहेको छ। कला संस्कृतिको जीवन्त इतिहास तथा प्राचीन विशिष्ट शैलीको अनुपम निर्माणका कारण विश्वकै दर्शनीय स्थलमध्ये काठमाडौं शहर पनि एक रहेको छ। यस सहरमा स्वयम्भू, बौद्ध, पशुपतिनाथ, हनुमान ढोका क्षेत्र लगायतका विश्व सम्पदा सूचीमा अंगीकृत अनेकौं स्थलका कारण नेपाल भित्रने पर्यटकहरूको प्रमुख गन्तव्य स्थलका रूपमा पनि काठमाडौं महानगरपालिका रहेको छ। इतिहासदेखि नै सम्पन्न र समृद्ध यो नगरपालिका मुलुककै अर्थतन्त्रको केन्द्रबिन्दुको रूपमा पनि रहिआएको छ भने सारा नेपालीको आकर्षणको केन्द्र पनि हो काठमाडौं महानगरपालिका।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिकाका लागि महानगरवासीहरूको योजना अनुरूप, महानगरवासीहरूको गुनासो अनुरूप र महानगरवासीहरूकै चाहना अनुरूपका विभिन्न विकास निर्माणसँगै सेवा प्रवाह गरिरहेको छ। महानगरपालिकाले यसलाई अझ प्रभावकारी बनाउनको लागि, सुशासन कायम गर्नका लागि चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा ल्याएका कुरालाई पूर्ण रूपमा सम्बोधन गर्ने प्रयास गरिरहेको छ। सम्भव भएसम्म चालु आर्थिक वर्षको मसान्तसम्म महानगरपालिकाले यसलाई पूर्णता दिनेछ। पूर्णता दिन बाँकी रह्यो भने पक्कै पनि महानगरपालिकाले आगामी आर्थिक वर्षमा यहाँहरूकै चाहना अनुरूपका विकास निर्माणलाई पूर्णता दिनेछ भन्ने आशा र अपेक्षा गरौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।